अहिले हेर्दा एक दशकमा चाहिँ ठुलो कायापलटै भएको मानिन्छ होइन। अब चाहिँ जस्तो पर्सनल्ली मेरो मात्रै कुरा गर्दा पनि म चाहिँ अब एउटा मुक्त कमैयाको फ्यामिलीबाट चाहिँ यो यहाँसम्म आएको हो। त्यस बेलामा सरकारले दिएको 5 कट्ठा एउटा नाङ्गो डाँडा जमिनमा चाहिँ यो सुरुवात गराएको यो बिजनेस अहिले आएर झन्डै झन्डै 2 बिघाको एरियामा मैले चाहिँ आफ्ना पूर्वाधार बनाउन सफल भएको छु। र यो एरियामा चाहिँ जस्तो 200 प्लस त मेरा नेटिभ स्पेसिसका हाम्रा चाहिँ बोट बिरुवाहरू होइन, यो घाँसे बालीहरू पनि रोपिएको छ। र यहाँ चाहिँ एउटा घरमा मात्रै चाहिँ जस्तो भिजिट गर्न आउँदाखेरि झन्डै झन्डै 4 घन्टा लाग्छ यहाँ चाहिँ विद्यार्थीहरूले भिजिट गर्नका लागि। र वर्षमा 7 देखि 10 हजार मात्र विद्यार्थी मात्रै आउनुहुन्छ। उहाँहरूले चाहिँ हो यो चाहिँ हाम्रो जस्तो मेरो आफ्नो एरियामा होइन, त्यत्रो व्यक्तिले चाहिँ त्यत्रो स्टुडेन्टले चाहिँ केही न केही सिकेर जानुहुन्छ भनेपछि यस्तै चाहिँ प्रत्येक घरहरूमा हामीले चाहिँ कुनै न कुनै खालको लर्निङ सेन्टरको रूपमा विकास गर्न सक्यौँ भने त्यो चाहिँ रोजगारको सिर्जना हुन्छ, स्वरोजगारको सिर्जना हुन्छ होइन। र त्यो चाहिँ हामीले एउटा व्यक्तिले गरेको राम्रा कामलाई, सकारात्मक कामलाई चाहिँ नयाँ पुस्ताले पनि। हजुर।
तपाईँको त्यो मुक्त कमैया भन्नुभयो, यो कुरा त मलाई थाहा थिएन होइन।
हजुर।
त्यो परिवार अहिले यो चाहिँ देख्दाखेरि जुन संरचना छन्, यो कसरी चाहिँ सम्भव हुँदो रहेछ? तपाईँको यो यसमा काम गराएको अलिकति कुरा बताइदिनु न, जो कि चाहिँ तपाईँकोबाट अरूले सिक्न सकुन्।
हजुर, अब यसमा के छ भने हामीले चाहिँ जस्तो सुरुमा स्थापना गऱ्यौँ होइन, होमस्टे बनाउँदै गर्दाखेरि त्यो आफूले सुत्ने एउटा कोठालाई चाहिँ पाहुनाका लागि क्रिएट गर्दै गर्दाखेरि अलिअलि कमाउँदै कमाउँदै लगानी गर्दै होइन, त्यसपछि जस्तो मानव 1 लाख रुपियाँ बचत छ भने 2 लाखको काम गर्न सकिन्छ। त्यो अलिअलि चाहिँ त्यति बेनिफिट नहुँदा नभए पनि त्यो ट्रान्जेक्सन हुँदाखेरि चाहिँ हामीले थोरै पैसालाई पनि एकलाई दुई बनाउन सकिने, यो ट्रान्जेक्सन कारोबार भइरहँदाखेरि एकलाई दुई बनाउन सकिने चाहिँ एउटा हिम्मत बढ्दो रहेछ। त्यो हिसाबले अहिले चाहिँ जस्तो रिसेन्टली ठ्याक्कै आजको डेटसम्म हेर्दाखेरि मसँग जस्तो ऋण पनि छ, तर मलाई चाहिँ हिम्मत कसरी आयो भन्दाखेरि मसँग ऋण भए पनि मसँग त जग्गा पनि छ अहिले होइन, अनि यो पूर्वाधार पनि बनेका छन्, झन्डै झन्डै 4 करोड बराबरको यो पूर्वाधार बनेको छ। अब ऋण हुँदा पनि मैले त्यो ऋण तिर्न सकिनँ भने मैले त्यो जग्गा बेचेर पनि या ब्याङ्कले चाहिँ लिलामै गर्यो भने पनि त्यही मलाई खासै धेरै सम्पत्ति जाँदैन होइन, तर मैले तिर्न सक्छु। बिस्तारै यो कारोबार गर्दै जाँदाखेरि त्यो हिम्मत आउँदो रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ के हो भन्दा हामीले चाहिँ जे काम गर्छौँ त्यसमा लागिरह्यो भने जस्तो एक दशकको एक यो 10 वर्षको रिजल्ट हो यो।